नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बन्दै गरेको स्वेटरको अघिल्लो भागको काखी काट्ने र गला बनाउने तरिका लिएर आइसके। योभन्दा अगाडि मैले भाग 4 सम्म राखिसकेको छु। अगाडिको भाग अनि साइड गोजी बनाउने तरिका अनि पछाडिको भाग, पछाडिको काखी काटेको भाग सँगै बाहुलाको भाग गरेर मैले चारवटा भाग हजुरहरू सामु लिइसकेको छु। मैले आजको बुनाइमा अगाडिपट्टिको भागको काखी काट्ने तरिका र गला काट्ने तरिका सिकाउँदैछु। हजुरहरूलाई आजको यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले यो स्वेटरको पार्ट पार्ट गरेर राख्दैछु र फुल भागसम्मै तपाईहरुले हेर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। यो मेरो बायाँपट्टिको साइड हो, हेर्न सक्नुहुन्छ। यो बायाँपट्टिको साइड यसरी लगाउँदा यो गोजी यसरी पर्छ। त्यसैले यो मेरो बायाँपट्टिको भाग हो। बायाँपट्टिको भागलाई यसरी उल्टोपट्टिलाई मुनिबाट र सुल्टोपट्टिलाई माथिपट्टि गराएपछि यसरी बनाउँदा बायाँपट्टिको भाग बन्छ भने दायाँपट्टिको फेरि यो साइडबाट बनेको हुन्छ। आजको बुनाइमा मैले फेरि काखी काट्ने तरिका र गला काट्ने तरिका सिकाउँदैछु। यो स्वेटरको भी गला बनाउने छु र भी सेपको गला हुनेछ। र हजुरले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु भएको छैन भने पनि प्रेस गर्नुहोला भन्न चाहन्छु। आजको बुनाइमा मैले अगाडिपट्टिको भागको गलाको सेप बनाउने र काखी काट्ने तरिका सिकाउँदैछु। म सुरु गर्छु। यो मेरो बायाँ साइडको भाग हो र यसरी लगाउँदा यो बायाँपट्टिको हात राख्ने गोजीको ठाउँ हो भने यसरी राख्ने बेला जुन यो एक बुट्टा बचेको छ, यही एक बुट्टा बचेको पट्टि नै काखीको भाग बनाउनु पर्नेछ र योतिरको भाग चाहिँ गलाको भाग बन्नेछ, किनकि यो यस्तो छ अनि यसरी लगाउनु पर्ने हुन्छ। यो काखीपट्टिको भाग जान्छ र यो फेरि अगाडिपट्टिको भाग यसमा बोर्डर बुनेर पनि जोड्नु पर्नेछ। तपाईँ कति पनि नझुक्किनु होला। बायाँ साइडको मैले यसरी गोजीको साइडपट्टिबाटै काखी काट्दैछु भने दायाँपट्टिको भागमा पनि तपाईँहरूले यसरी गोजीको साइडपट्टिबाटै काखी काट्नुपर्नेछ। यो काखी काट्ने भागमा नझुक्किनुहोला। मेरो यहीपट्टि छ काखी काट्ने भाग, म यसैपट्टि काट्दैछु। मैले पछाडिपट्टिको भागमा 10 घर काखी काटेको छु भने यसमा पनि मैले 10 घर नै काट्नेछु। सुरुमा मैले काखी काट्छु। काखी मैले कति बुनेपछि काटेँ भनेपछि ठिक 22 बुट्टा बनाएरै काटेँ। टोटल मुनिदेखि माथिसम्म 22 बुट्टा बनाइसकेर पछाडिपट्टि पनि मैले 22 बुट्टा बनाएर काखी काटेको थिएँ भने अगाडिपट्टि पनि 22 बुट्टा बनाएरै काखी काट्नुपर्नेछ। अब यसलाई यहीपट्टि मेरो 22 बुट्टा बनेर बुट्टा कम्प्लिट भएको छ। यही बुट्टामा 10 घर काट्नेछु। 1 2 3 4 5 6 7 8 9 10 यति 10 घर घटाउने छु र यो एक बुट्टाको आधा भागहरू घटिसक्छ। आधा भाग हुन्छ, यो आधा भागलाई सरासर सुल्टो बुन्ने छु। पछाडिपट्टि पनि त्यस्तै बनाएको। अब यो सुल्टोपट्टि हो, त्यसैले सुल्टै सुल्टो घटाउने। यी 1 2 सुरुमै दुई घरलाई एक घर बनाउने। यी एक घर घट्यो, अब यसलाई यसैमा राख्ने अनि अर्को घर, दुई घर घट्यो अनि यसलाई यसैमा राख्ने, तीन घर घट्यो अनि यसलाई यसैमा राख्ने, चार घर घट्यो, अनि यसैमा राख्ने 5 घर अनि 6 घर यसैमा राख्ने अनि फेरि यसमा 7 घर, 8 घर, 9 घर अनि 10 घर। यसरी 10 घर काखी कतिसक्यो हेर्न सक्नुहुन्छ। 10 घर काखी कतिसकेपछि अब सरासर योतिर बुट्टाको ठाउँमा बुट्टा बनाउने। 10 घर घट्यो। अब यो बुट्टाको 1 2 3 4 5 5 घरलाई सरासर सुल्टै बुन्ने। अब सुल्टोपट्टि उल्टोपट्टि चाहिँ उल्टै बुन्ने। यसरी अब यो बुट्टा बन्दैन, योतिर जस्तो छ त्यस्तै बुन्ने। त्यसपछि 2 घर उल्टो अनि फेरि धागा अगाडि नै हुन्छ, बुट्टा सुरु भइहाल्छ। एक घर सुल्टो बुन्ने अनि धागा अगाडि 3 घर सिङ्गल उल्टो, 3 घरलाई एक घर बनाउने। यो तरिका चाहिँ तपाईहरुले बाहुलामा अनि अगाडिको भाग पछाडिको भागमा सिकिसक्नुभयो। यसरी बिचमा 1 2 3 4 5 6 7 7 घर उल्टो बनिसकेपछि एक घर सुल्टो छ अनि फेरि एक घर यो जालीमा। मैले यो बुट्टा बनाएको पुरै कम्प्लिट देखाउँदैन किनकि मैले बुट्टा तपाईहरुलाई धेरैचोटि सिकाइसकेको छु। काखी काटिसकेपछि तपाईहरुले आफ्नो बुनाइको बुट्टा जस्तो छ त्यस्तै गरेर बनाउँदै लैजानुहोला। अब मैले काखी काटेसँगै यो गलाको भाग पनि बनाउँदैछु। त्यसैले गला कसरी काट्ने हेर्नुहोला। भी सेपको गला हो, त्यसैले प्रत्येक यही सुल्टो लाइनमा एक घर एक घर घटाउँदै जानुपर्नेछ। यसरी 3 घर उल्टो नै हुन्छ र योतिर घर घट्दै जाने बेला बुट्टाको घरहरू पनि घट्दै जान्छ, केही फरक पर्दैन। जहाँनिर बुट्टा कम्प्लिट बन्छ त्यहाँनिर बनाउने, घर घटेर बुट्टा आधा बन्यो भने पनि आधै लैजाने। यसरी अब यो 2 घर उल्टो पनि बुनिहाल्छु। अब यो 1 2 2 घर छ, यो 2 घरलाई एक घर बनाउनु पर्छ, त्यसैले धागा पछाडि लगेर 2 घरलाई एक घर। अब प्रत्येक यो सुल्टो लाइनमा 2 घरलाई एक घर, 2 घरलाई एक घर, 2 घरलाई एक घर बनाउँदै लैजाने र यो एक एक घर घटेर यसरी भी सेप बन्दै जान्छ। यो छड्के बन्छ र एक साइडको छड्के र अर्को साइडको छड्के गरेर भी सेप बन्छ। अब सुल्टोपट्टि यस्तो बनाइसकेपछि उल्टोपट्टि जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्दै जाने। एक घर घटिसक्यो, अब 2 घर सुल्टो अनि 2 घर उल्टो अनि बिचमा 7 घर सुल्टो। यो बुट्टाको घरहरू चाहिँ बुट्टा बनुन्जेल घर बाँकी रहन्जेल चाहिँ बुट्टै बुट्टा बनाउँदै जाने र यो छेउछेउको घर घटेर बुट्टा सानो सानो बन्दै जान्छ, बुट्टाको घर घट्दै जान्छ, त्यसलाई जस्तो छ त्यस्तै बनाउँदै लैजाने। यो चाहिँ बुट्टाकै बुनाइ हो, केही फरक बुनाइ छैन, त्यसैले मैले छिटो छिटो बुन्दैछु। तपाईहरुले यो बुट्टामा मात्रै नभएर अरू अरू बुट्टामा पनि भी सेपको गला काट्ने तरिका यसरी नै हो। यसरी यो छेउतिर जो यो 1 2 3 4 5 घर छ, 5 घरलाई उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि सुल्टो सुल्टो लैजाने, किनकि यो बुट्टा बन्दैन, त्यसैले यो उल्टोपट्टि हो, त्यसैले उल्टै उल्टो गयो। अब यो सुल्टोपट्टि 5 घर सुल्टो सुल्टो लैजाने। यसरी धागा अगाडि 2 घर उल्टो, त्यसपछि धागा अगाडि नै हुन्छ, सिधै बुट्टा बनाउन सुरु गर्ने। अहिले 2 घर मात्रै उल्टो, अगाडि 3 घर उल्टो बनाइएको थियो, अहिले 2 घर मात्रै उल्टो अनि 3 घरलाई 1 घर, त्यसपछि 2 घर उल्टो, धागा पछाडि 2 घर सुल्टो अनि 1 घर फेरि जालीमा, अनि बिचको 2 घर सुल्टो नै उल्टो नै छ। यसै गरी बुट्टा बनाउँदै जाने र घर पनि घट्दै जान्छ। अनि धागा अगाडि अब 1 घर उल्टो बुन्ने अनि फेरि 1 2, 2 घरलाई 1 घर बनाउने। अब प्रत्येक बुनाइमा योतिर केही नगराउने, काखी एकचोटि मात्रै कटिसक्यो, जस्तो छ त्यस्तै माथितिर बुन्दै जाने, तर यो पट्टिको भागमा यही सुल्टो लाइनबाटै यसरी धागा पछाडि गराएर यो बुट्टाको घर आए पनि नआए पनि छेउको दुई घरलाई यसै गरी दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जाने, यही सुल्टोपट्टि नै यसै गरी। अब मैले दुईचोटि दुई घरलाई एक घर बनाएको देखाइसकेँ यही सुल्टोपट्टि। अब मैले प्रत्येक बुनाइमा योतिर जस्तो छ त्यस्तै बनाउँछु र बिचको बुट्टा पनि जस्तो छ त्यस्तै बनाउँछु, तर यो छेउमा आइसकेपछि दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै लैजान्छु। यही सुल्टोपट्टि उल्टोपट्टि चाहिँ सरासर बुन्ने छु र यसरी घटाउँदै जाने बेला बुट्टाको घरहरू पनि घट्दै जानेछन्। बुट्टाको घरहरू घटे तापनि बुट्टा आधा बन्छ, पुरा बन्छ, जस्तो बन्छ त्यस्तै घर बढाएर बुट्टा पुरा गराउँछु भन्ने सोच्नु हुँदैन। योतिर घट्दै जान्छ, यहाँनिर बुट्टा आधा बने पनि बन्छ र पुरा बने पनि बन्छ। त्यसै गरी घटाउँदै योतिर घर च्याप्दै च्याप्दै घटाउँदै घटाउँदै जाने, बुट्टा जस्तो पनि बन्न सक्छ। यसरी मैले प्रत्येक लाइनमा यो सुल्टोपट्टि दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर मेरो अगाडिको भाग कम्प्लिट गरिसके, हेर्न सक्नुहुन्छ। यसरी यसको सेप कटिसकेको छ। यसरी यहाँदेखि कट्न सुरु गरेको सिधा यसरी प्रत्येक राउन्डमा एक एक घर कटाएर यो काखीको भाग भयो, यो गलाको भाग। यसरी सुल्टो लाइनमा प्रत्येक लाइनमा एक एक घरलाई घटाउँदै घटाउँदै गरेर दुई घरलाई एक घर, दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै गरेर मेरो 1 2 बुट्टा कम्प्लिट घटिसक्यो। 1 2 बुट्टा अनि योतिरको घर सुल्टो घर चाहिँ बचेको छ। अब एक बुट्टा पनि दुई घर चाहिँ घटिसकेको छ। यसै गरी तपाईहरुले पनि घटाउँदै जानुपर्नेछ। घटाउने तरिका चाहिँ त्यही हुनेछ। यहाँनिर यो बुट्टा यहाँसम्म कम्प्लिट भएको छ, त्यसपछि यसको आधा घरहरू यहाँसम्म आएको छ, त्यसपछि यो बुट्टा यहीँनिर कम्प्लिट भएको छ, त्यसपछि फेरि यो बुट्टाको घर आधा घरहरू यसरी घट्दै गएको छ। यो केही फरक पर्दैन, यसरी नै घट्छ। तपाईहरुले फेरि कम्प्लिट बुट्टा किन बनेन भनेर अन्यथा नसोच्नुहोला, यसरी नै घट्ने गर्छ। त्यसपछि एक साइडको यसरी घट्छ, अर्को साइडको यसरी घटिसकेपछि ठिक भी सेप बन्ने गर्छ। अब यति घटुन्जेल मेरो यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, ठिक 30 घर बाँकी रहेको छ। र मेरो अझै घटाउँथे, मेरो चाहिँ काखीको भाग पुरा भइसकेको छ। 1 2 3 4 5 6 7, 7वटा बुट्टा कम्प्लिट भइसकेपछि मेरो काखीदेखि माथि कुमको भागसम्म पुगिहाल्छ। यी यसरी नाप्ने बेला पनि एक बिट्टा ओभर हुनुपर्छ, मैले भनिरहेको हुन्छु। यदि तपाईको 22 घरदेखि मुनितिरसम्म घटाउँदा पनि यो काखीदेखि कुमको भागसम्म आउन भ्याएन भने तपाईले चाहिँ 22 घरदेखि मुनि चाहिँ नघटाउनु होला। 22 घर हुन आयो भने चाहिँ तपाईहरुले 22 घरै 22 घर बुनेर काखीको भाग र कुमको भागसम्म पुर्याउनु पर्नेछ। मेरो चाहिँ प्रत्येक सुल्टो राउन्डमा दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै घटाउँदै जाने बेला पनि 30 घर बचेको छ। अब यही 30 घरलाई मैले कुमको भागमा साइड जोड्नेछु। दुईवटा बुट्टा रहेको छ, दुईवटा बुट्टामा पनि एउटा बुट्टा कम्प्लिट छ, एउटा बुट्टामा चाहिँ केही घर घटेको छ। यसै गरी बनाउनु पर्नेछ हजुरहरूले काखी र गलाको सेप। हजुरलाई आजको यो बुन्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यो एक साइडको जसरी घटाइयो अर्को साइडको पनि त्यसरी नै हो। तपाईहरुले कुन साइडबाट घटाउने भनेर कन्फ्युज हुनुहुन्न, किनकि गोजीको सेप छ। यसरी गोजी जुन हात राख्ने ठाउँ हुन्छ त्योपट्टिको साइडमा तपाईले काखी काट्नु पर्नेछ र योपट्टिको साइडमा तपाईले गला बनाउनु पर्नेछ। पक्कै पनि एक साइडको बनाइसकेपछि अर्को साइडको बनाउन तपाईहरुलाई आइडिया आइहाल्छ, त्यसैले बनाउँदै जानुहोला। योभन्दा पछाडि म फेरि यही स्वेटरको कुनै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट म छुटिन्छु। नमस्ते।